नमस्कार। आजको जुम सेसनमा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। म शर्मिला पुडासैनी हेटौँडाबाट। आजको यो विशेष जुम कार्यक्रममा विशेष विशेष विशेषै रहनेछ। हाम्रो गोल्डन नेपाल कम्पनीमा आबद्ध रहनुभएका हाम्रो प्रेरणादायी व्यक्तित्व दाङ ब्रान्चबाट कम्पनीको विषयमा त छँदैछ, प्लानको विषयमा हामी सहज र सरल तरिकाबाट बुझ्नेछौँ। सरको विशेष मुखारविन्दबाट हामी अझ प्रष्ट हुने कोसिस गर्नेछौँ। कुशल सरलाई चाहिँ अबको कार्यक्रमको लागि आमन्त्रित गर्दै, सर मेरो एकदम नेटवर्क इस्यु भएकोले चाहिँ म गरिहालेँ है त sir.
Okay ma'am, please. Okay ma'am, please.
धन्यवाद आदरणीय हाम्रो शर्मिला पुडासैनी म्याम, हाम्रो हेटौडाबाट ब्रान्च प्रमुखको रूपमा हुनुहुन्छ। उहाँले आज आफ्नो जुन उद्घोषण गर्ने कार्यक्रम सञ्चालनको जिम्मेवारी जुन थियो एकदम कुशलतापूर्वक सञ्चालन गर्नुभएको छ। उहाँ अत्यन्त इनर्जेटिक हाम्रो लिडर पनि हुनुहुन्छ। उहाँ यो हाम्रो गोल्डन नेपाल मार्केटिङ प्राइभेट लिमिटेडको उहाँले कार्यक्रम सञ्चालनका लागि अथवा आफ्नो प्रेजेन्टेसन प्रस्तुतको लागि जुन मलाई दिनुभएको छ त्यसका लागि पुनः फेरि धन्यवाद दिन चाहन्छु। र साथै यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरू र आदरणीय अग्रज हाम्रा मेन्टर लिडरहरू, विशेष गरेर हाम्रो सबिन खड्का सर लगायत सम्पूर्ण लिडरहरू, हाम्रो दिपाकर मिश्र सर पनि जोडिनु भएको थियो, बाटामा छु म, कट हुन सक्छ भन्नुभएको थियो, ठिकै छ उहाँले। र यसमा हामीहरूले विशेष गरेर गोल्डन नेपाल मार्केटिङ प्राइभेट लिमिटेडमा हाम्रा अग्रज लिडरहरू र कम्पनीको प्रयासबाट हामीहरूले जति पनि हामीहरू डिस्ट्रिब्युटरहरू छौँ, युजरहरू छौँ, सबैका लागि विशेष गरेर डिस्ट्रिब्युटरका लागि golden Nepal marketing private limited भनेको के हो, डाइरेक्ट सेलिङको पावर र पोसिबिलिटी भनेको के हो, यसको बारेमा जन जनमा हामीले चाहिँ सूचना फ्लो प्रवाह गर्नको लागि, फ्लो गर्नको लागि सहज होस् र हामीले एजुकेसनल सिस्टमलाई एकदमै इफेक्टिभ बनाऊँ भन्ने सोचका साथ जुन हामीले जुम सेसनलाई कन्टिन्यू अगाडि बढाइरहेका छौँ, यो अगाडि बढाउँदाखेरि पनि हामीहरूले बुझाउन नसकेको हो या कसो हो, हाम्रो जस्तै दिन प्रतिदिन सहभागी सङ्ख्या जुन किसिमले इन्क्रिज हुन पर्ने, वृद्धि हुन पर्ने हो, त्यो किसिमको हुन सकिरहेको छैन। अब हामीहरूले दाङबाट पनि प्रयत्न गरेका छौँ, हरेक ठाउँबाट पनि गर्नुभएको होला।
मलाई कसले भन्छ क्या?
हेलो, आफ्नो म्युट गर्नु होला है, यो आवाज आयो, आफ्नो पालो आयो। कस्तो वास्तवमा golden Nepal marketing private limited अथवा डाइरेक्ट सेलिङ बिजनेस मैले बुझेसम्म यो चाहिँ कस्तो किसिमको बिजनेस हो भने अरू कसैले मेहनत गरी तयार गरेको बिजनेस सिस्टमलाई हामीहरूले सित्तैमा चाहिँ प्राप्त गरेको चाहिँ यो प्लेटफर्म हो। जस्तै अरू कसैले इन्भेस्ट गर्यो, लगानी गर्यो र विभिन्न चाहिँ किसिमको सिस्टमहरू तयार गर्यो र उद्योग स्थापना गर्यो, प्रोडक्ट मार्केटमा ल्यायो र प्रोडक्टलाई पनि हामीले अगाडि बढाउनको लागि विभिन्न एजुकेसन सिस्टमहरू दियो, त्यो पनि घरमा बसी बसी विभिन्न प्रविधिको माध्यमबाट। जस्तै हामीहरू अहिले जुम सेसनमा अगाडि बढिराखेको छौँ। यो जुमको माध्यमबाट विभिन्न हाम्रो देशको विभिन्न जिल्लाहरू कुना काप्चाबाट पनि हामीहरूले जोइन भएर हामी जुन यो एजुकेसन सिस्टम को माध्यमबाट सबै कुराहरू, बिजनेस प्लान होला, इन्कम प्लान होला, अथवा प्रोडक्टको हामीहरूको जानकारीको होला, नोनी जुसले के गर्छ, बेरी जुसले कस्तो यो बेनिफिट गर्छ, थाइरो केयरले कस्तो बेनिफिट गर्छ र पाइल्स केयरले कसरी गर्छ, लिभो केयरले कसरी गर्छ, यी लगायतका सिओएलले कसरी, रकेटले कसरी, यसको बेनिफिट के हो भन्ने हरेक कुराहरूको बारेमा हामीहरूलाई सहज रूपमा सित्तैमा जानकारी हुने यस्तो प्लेटफर्ममा पनि हामीहरू अत्यन्त उत्साहजनक रूपमा, गुणात्मक रूपमा वृद्धि हुँदै गएको छैन। यसका लागि हामीहरू जति पनि जोइन भइराखेका छौँ कन्टिन्यू, यसो हेर्ने बेलामा हामी पुरानै अनुहारहरू नै जोडिरहेका छौँ र नयाँमा हामीहरू आकर्षण गर्नलाई कता कता हामीहरूले सकिराखेको छैनौँ। यसतर्फ हामीहरू सबैले विशेष ध्यान दियौँ र यो बिजनेसको प्लेटफर्म को सन्दर्भमा डाइरेक्ट सेलिङ बिजनेस वास्तवमा भन्ने हो भने बिना लगानी, न्यून लगानीको रूपमा हामीले अगाडि बढाउन सक्छौँ। यसमा त सबभन्दा अवेरनेस नै हो, जनचेतना जगाउने र सूचनाको लागि फ्लो गर्ने माध्यम नै हो कि अब सामान्य रूपमा हामीले कसैलाई पनि बुझाउनको लागि अब जस्तै डाइरेक्ट सेलिङ भनेको के हो भन्दा बित्तिकै, अब डाइरेक्ट सेलिङ भन्दा बित्तिकै ट्रेडिसनल व्यापार भन्दा अलिकति भिन्न सिस्टम र पद्धति। यसमा कसैले हामीले सामान खरिद गर्छौँ ओर्छौँ भने पनि त्यो सिस्टमेटिक रूपमा रहने भयो, जुन सफ्टवेयर सिस्टममा हुन्छ। हामीहरूले चाहिँ जुन पूर्व जुन उपभोक्ता हो, उसले उपभोक्ताले कसैलाई जानकारी गर्यो र उसले जानकारी गराएपछि उसले सामान प्रयोग गर्यो, खरिद गर्यो भने चाहिँ त्यसबाट इन्कम जेनेरेट हुने अत्यन्त वैज्ञानिक प्रविधिको, साइन्टिफिक प्रविधिको चाहिँ बिजनेस हो, जसमा व्यावसायिक क्षमता भएको तर चाहिँ ठुलो इन्भेस्ट गर्न नसक्ने व्यक्तिले पनि आफ्नो बिजनेस स्किललाई प्रयोग गरेर इन्कम गर्न सक्ने यो प्लेटफर्म हो। अथवा यसमा कुनै चाहिँ हामीहरूलाई बाउन्ड्री छैन, आफ्नो मेहनतले जति अगाडि बढाउन सकिन्छ, गर्न सकिन्छ, त्यही अनुसार हुन्छ। र एउटा हामीले सामान्य रूपमा चाहिँ जुन स्वास्थ्य सम्बन्धी, स्वास्थ्य र समृद्धि नै यसको महान अभियान हो गोल्डन नेपालको। यो महान अभियानलाई अगाडि बढाउनको लागि पहिला हामीहरूले आफ्नो स्वास्थ्यको बारेमा अलिकति अवेरनेस जुन छौँ, हामीहरूलाई जुन ज्ञान छ, हामीहरू यहाँ अहिले समावेश भएका लगभग हामी 23 जना सहभागी छौँ। यस्तै चाहिँ हामी 25-30 जना जतिजना हुन्छौँ, हामी प्राय दोहोरिँदै हामी लिडरसिप टाइपकै छौँ। हामीहरूले बुझेका कुराहरू हरेक टोल टोलमा, गाउँ गाउँमा, हरेक चाहिँ जनमानसमा हामीले पुर्याउन सकेर, उदाहरणको लागि हामीले चाहिँ हाम्रो स्वास्थ्यको लागि धेरै प्रभावकारी हाम्रा जुसहरू छ, हाम्रा वेलनेस प्रोडक्टहरू छ। हामीहरूले ल हेर्नुहोस् त, सामान्य रूपमा चाहिँ एउटा 2-3 लाखको हामीले चाहिँ बाइकहरू, स्कुटीहरू खरिद गऱ्यौँ भने पनि हामीले चाहिँ कति किलोमिटर चल्यो, के गर्यो, सर्भिसिङ कहिले गर्ने भनेर चाहिँ त्यत्रो ख्याल गर्छौँ हामीले, मोबिल चेन्ज गर्ने, सर्भिसिङ गर्ने भने हामीहरूको अमूल्य जुन पैसामा किन्न नसक्ने हाम्रो स्वास्थ्य र हाम्रो ज्यानको उसलाई स्वास्थ्यलाई तन्दुरुस्त राख्नको लागि भोलि आउने विभिन्न बिरामीहरू, जोखिमहरूलाई हामीले चाहिँ जुन आउन नदिने, रोगकै बाटो छिर्ने, रोगकै बाटो छेक्ने यो किसिमको प्रविधिको हाम्रो वेलनेस प्रोडक्टहरू यस्तो हो, यसलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने किसिमले हामीले जुन अवेरनेस प्रदान गर्दै गयौँ भने यसको मार्केट क्रमशः बढ्दै जान्छ र वास्तवमा डाइरेक्ट सेलिङ बिजनेस लाई हामीले चाहिँ अङ्गीकार गरेर अगाडि बढ्न सक्छौँ। योतर्फ हामी चाहिँ सक्रिय रूपले अगाडि बढ्दाखेरि धेरै नै राम्रो प्लेटफर्म छ। यसमा न्यून लगानी को रूपमा पनि अगाडि जाने, जुमको माध्यमबाट पनि सहजै लिन सकिने ज्ञानहरू यी प्लेटफर्म भएको हुनाले यसप्रति अग्रसर हुनको लागि विशेष अनुरोध गर्दछु र हामीहरूले प्रत्येकले कम्तीमा दुई दुईजना भए पनि नयाँलाई जोइन गर्ने किसिमले प्रयत्न गरौँ आगामी दिनदेखि, त्यही नै भन्न चाहेँ। र अब म सरस्वती यो उसमा चाहिँ गोल्डेन नेपालको चाहिँ जुन इन्ट्रोडक्सन र गोल्डेन हाम्रो बिजनेस प्लान भन्ने जुन छ, अझ बिजनेस प्लानलाई क्रमशः समय भयो भने अझ अगाडि जाउँला। यसमा मैले टेक्निकल पार्ट्सहरूमा पनि, टेक्निकल कुराहरूमा पनि अलिकति चाहिँ आज कुरा राख्नु पर्ला। विशेष गरेर अरू सिम्पल केही छैन, यो नयाँ आइडी हामीले बनाउने र चाहिँ हामीहरूले चाहिँ जुन आइडी आफ्नो खोलेर कमसेकम आफ्नो बिजनेस ए र बी साइडमा हेर्न जान्ने त्यो किसिमको पनि तिर पनि लागौँला र समय भयो भने थप बिजनेस प्लानतिर पनि अगाडि चाहिँ जाउँला। अब हाम्रो सरस्वती हुँदा हामीहरू सबैलाई पनि थाहा छ, गोल्डेन नेपाल मार्केटिङ प्राइभेट लिमिटेडको हाम्रो चाहिँ जुन इन्ट्रोडक्सन परिचयको रूपमा गोल्डेन नेपाल प्राली नेपाल सरकारबाट विक्रम सम्वत 2078 साल फागुन 15 गते प्रत्यक्ष बिक्री डाइरेक्ट सेलिङ व्यवसाय सञ्चालन गर्न इजाजत प्राप्त नेपाली कम्पनी हो। यो यसमा हामीहरू ढुक्कसँग अगाडि बढ्न सक्छौँ र यो लिगल कम्पनी हो। यसबाट हामीले बिजनेस गर्दाखेरि कहीँ इलिगल होला अथवा कुनै समस्या आउला कानुनी भन्ने कुराहरू यसमा छैन। यसमा डर मान्नु चाहिँ पर्ने किसिमको हाम्रो छैन। बिजनेस अत्यन्त व्यवस्थित एउटा बिजनेस प्लानबाट अगाडि बढिरहेको छ र साथसाथै यो परिचय त आफ्नो ठाउँमा रहिहाल्यो र हामीले यसमा चाहिँ यसको हिस्ट्रीलाई हेर्दाखेरि पनि विभिन्न विकसित देशहरूमा अमेरिकाबाट सुरु भएको बिजनेस अहिले चाहिँ हरेक देशहरूमा फैलेको छ। विश्वका 10वटा देशहरूमा त प्रतिशत किसिमले नै अगाडि पनि बढिराखेको छ है। अब हाम्रा जुन विश्वका धनी राष्ट्रहरू अमेरिका, चाइनामा एकदम तीव्र रूपले अगाडि बढिरहेको छ भने ती वास्तवमा डाइरेक्ट सेलिङ बिजनेस यदि प्रभावकारी थिएन भने त अमेरिका, चाइना त गरिब हुन्थ्यो होला नि, अथवा उनीहरूको आर्थिक स्थिति मजबुत हुने थिएन नि त। त्यो भए हुनाले यो बिजनेसमा हामी ढुक्क भएर अगाडि चाहिँ जान सक्ने अवस्थाहरू छ। यसका प्रोडक्टहरूमा स्वास्थ्य सम्बन्धी, पोषण सम्बन्धी प्रोडक्टहरू छ, सौन्दर्य सामग्री सम्बन्धी छ र जुन बेबी केयर सम्बन्धी छ। हरेक हामीहरू बिहान उठेदेखि बेलुका नसुत्दासम्म प्रयोगमा आउने अधिकांश वस्तुहरू हाम्रो गोल्डेन नेपाल मार्केटिङ प्राइभेट लिमिटेडले चाहिँ उत्पादन गरेको छ। यसलाई हामीहरूले चाहिँ अर्ग्यानिक बेसका जुन प्रोडक्ट छन् यी प्रोडक्टको महत्त्व बारेमा हामीहरूले जानकारी गरेर अन्य हाम्रा डिस्ट्रिब्युटरहरूलाई, अन्य चाहिँ युजरहरूलाई जनचेतना हामीले जगाएर अगाडि यो बढाउनुपर्छ। र लिगल सर्टिफिकेटहरू कानुनी रूपमा पनि जुन योभन्दा अगाडि नै भन्यौँ इन्ट्रोडक्सनको उसमा हामीहरूसँग चाहिँ लिगल सर्टिफिकेटहरू पनि छ र यो कानुनी रूपमा वैध रूपमा नै अगाडि बढिरहेको छ। यो डाइरेक्ट सेलिङ बिजनेसमा हामीहरूको एडभर्टाइज जुन विज्ञापन गर्ने भनेको हामीहरूले प्रत्यक्ष एकले अर्कालाई वान टु वान किसिमले गर्ने नै हो। यसमा विज्ञापनमा डाइरेक्ट सेलिङ बिजनेसले खर्च गर्दैन। त्यो एडभर्टाइजिङ रूपमा हुने खर्चहरूलाई र डिलर, सब डिलर, जुन रिटेलर यस्ता चाहिँ जुन च्यानल छ ती च्यानलमा खर्च हुने रकमहरू पनि हामीहरूको डिस्ट्रिब्युटरहरूलाई नै, युजरलाई पनि 33% दिने र डिस्ट्रिब्युटरलाई पनि दिने त्यो किसिमले चाहिँ यो जुन सिस्टम तयार गरिएको छ। अब जस्तै तपाईँ तब मात्र जित्न सक्नुहुन्छ जब तपाईँ अरूलाई जित्न मद्दत गर्नुहुन्छ। अब डाइरेक्ट सेलिङ बिजनेसको ब्युटी नै के हो भने आफूले आफ्नो सिस्टमका बिजनेस पार्टनरहरू दुईवटा ग्रुप ए र बी ग्रुप सिस्टमका दुई वा दुईभन्दा बढी भनौँ न, कसैले 3-4 मा पनि जान सकिन्छ, आफ्ना बिजनेस पार्टनरहरूलाई उहाँहरूको इन्कम कसरी जेनेरेट गर्न सकिन्छ, ए र बीमा यति यति भयो भने न्यूनतम 2500 बिजनेस भोल्युम म्याचिङ भयो भने चाहिँ यसरी इन्कम आउँछ भन्ने किसिमले हामीले जुन गाइडलाइन गरेर हामीले चाहिँ उहाँहरूलाई काउन्सिलिङ गरेर जब इन्कम जेनेरेट गर्ने तर्फ लाग्यौँ र आफ्नो सिस्टमकालाई दुई पैसा इन्कम गर्ने सिस्टमतिर चाहिँ हामी अगाडि बढायौँ, कमाउने बनाउन सक्यौँ भने आफ्नो इन्कम अटोमेटिकली अगाडि बढ्छ। युज अफ सोसल मिडिया भन्यो जस्तै हामीले डाइरेक्ट सेलिङ बिजनेसलाई अगाडि बढाउनको लागि हामीहरूले सोसल मिडियाको पनि प्रयोग नै वास्तवमा राइट वे, एकदम उपयुक्त बाटो हो। किनभने अहिले चाहिँ हामीले युट्युब, फेसबुक लगायतको उसमा चाहिँ हामीले एडभर्टाइजमेन्ट आफ्नै तरिकाले पर्सनल रूपमा गर्न सक्छौँ। र वर्क सेट भन्यो, यो चाहिँ कोअर्डिनेसन एन्ड फलोअप। यो डाइरेक्ट सेलिङ बिजनेसमा कोअर्डिनेसन र फलोअप अत्यन्त जरुरी छ। जस्तै हामीले कसैलाई जोइन गऱ्यौँ, जोइन गरिसकेपछि हाम्रो सोचाइ के हुन्छ, एकचोटि सट्ट भनिदियो यस्तो हो यस्तो हो यो किसिमले हो भनेर भन्यो, अनि त्यसपछि जोइन भयो, आइडी बनायो, उस्तै भयो, एक्टिभ भयो गयो। त्यसपछि हामीले चाहिँ फलो नगर्ने, चाहिँ त्यो उनीहरूलाई फलोअप गर्ने, गाइडलाइन दिने, जुन कार्य नगरेर अब हामीले भनिहाल्यौँ त भइहाल्यो, अब आइहाल्छ नि भन्ने किसिमले सोच्यौँ र त्यतातिर फलोअपतिर हामीले ध्यान दिएनौँ भने यो बिजनेसलाई फस्टाउँदैन र सहज रूपमा अगाडि बढ्दैन। त्यो भएर फलोअपमा विशेष ध्यान दिनुपर्दछ। र हामीहरूको जुन आवश्यकता, इच्छा र आवश्यकताहरू, चाहनाहरू पुरा गर्न जुन सीमित इन्कमले हुँदैन। हामीहरूको इन्कम हुँदाहुँदै पनि हाम्रा आवश्यकता र चाहनाहरू असीमित हुन्छन्। यी सबै कुराहरूलाई पुरा गर्नको लागि हामीहरूलाई पैसाको जरुरत पर्छ र त्यो भावनाले हामीले प्यासिभ इन्कमको रूपमा पनि घरमा अन्य जब छ अथवा अन्य कुनै पेसा व्यवसाय छ भने पनि हाम्रा इच्छा र आकाङ्क्षाहरू त्यो इन्कमबाट परिपूर्ति हुन गाह्रो भएको अवस्थामा हामीले प्यासिभ इन्कमको रूपमा पनि हामीले डाइरेक्ट सेलिङ बिजनेसलाई पार्ट टाइमको रूपमा, आफ्नो फुर्सदको समयको रूपमा पनि हामीले प्रयोग गर्न सक्दछौँ। यो नै बेस्ट वे हुन्छ। हामीले प्रत्यक्ष बिक्री व्यवसाय गर्दा यो प्रत्यक्ष बिक्री व्यवसाय गर्दा पैसाको साथसाथै हामीले महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल गर्न सक्दछौँ। जस्तै व्यक्तित्व विकास, नेतृत्व विकास, यो जुन चाहिँ हाम्रो भाषण कला, सामूहिक कार्य गर्ने हाम्रो सिस्टम र परिपाटीको सम्बन्धमा सम्बन्ध विकास, एक आपसमा रिलेसनसिप, जस्तै हाम्रो यही जुमकै माध्यमबाट पनि र प्रत्यक्ष विभिन्न ट्रेनिङहरू, सेमिनार, गोष्ठीको समयमा पनि हामीहरू एक आपसमा चिनजान हुन्छौँ र धेरै कुराहरूको आदान प्रदानहरू हुन्छ, राम्रो सम्बन्ध विस्तार पनि हुन्छ। बिक्री र बजारीकरण सम्बन्धी कलाको पनि हामीहरूलाई ज्ञान हुँदै जान्छ। समयको व्यवस्थापन गर्न पनि हामीहरू अत्यन्त प्रभावकारी रूपले अगाडि बढ्न सक्छौँ। स्वतन्त्रता, फ्रिडम रूपको व्यापार हो। आज कुनै दिन जाँगर लागेन अथवा विशेष कामले रोकियो भने पनि कसैले चाहिँ तपाईँको आज किन नआएको भन्ने अथवा आज काम किन नगरेको भन्ने किसिमको हुँदैन। यो अत्यन्त स्वतन्त्र व्यवसाय हो। विश्व भ्रमण भनेर विभिन्न उसमा हामीले जुन सिस्टम अनुसार व्यापार गर्दाखेरि आउने सिस्टमले दिएको इन्कम त छँदैछ, त्यसको अतिरिक्त पनि समय समयमा कम्पनीले टुर एन्ड ट्राभल सम्बन्धी अफरहरू लिएको हुन्छ। बिजनेस प्लानमा पनि छ, 25,000 म्याचिङमा पनि त्यो कोष जम्मा हुँदै जान्छ र पछि हुन्छ। र त्यो बाहेक पनि विभिन्न समयमा अफर निकालेको हुन्छ। जस्तै अहिले सिम्पल रूपमा हामीले बिजनेस गर्दा पनि पोखरा टुर घुम्ने पनि र ट्रेनिङ लिने, ज्ञान लिने अवसर पनि छ। अलि धेरै भोल्युममा काम गर्न सक्यौँ भने हाम्रो दुबईको टुर एन्ड ट्राभल्सको अफर पनि छ। यस्ता अफरहरू आइरहन्छन्। यस्तो विश्व भ्रमण पनि गर्न पाइन्छ। पर्याप्त पैसा भन्नाले हामीहरूले मेहनत गऱ्यौँ र हामीले आफ्नो प्रविधिको प्रयोग गऱ्यौँ। अब हामी डाइरेक्ट सेलिङ बिजनेस गर्ने भन्यौँ अनि त्यहाँबाट एउटा आइडी बनाइयो, आइडी एक्टिभ गर्यो, ए यहाँ त असीमित पैसा हुने रहेछ, आइडी पनि एक्टिभ गरेँ, आइडी पनि बनाएँ, अब पैसा झर्छ भन्ने किसिमले हामीले सोच बनायौँ भने हुँदैन। यसमा यसको सिस्टम बारेमा फलो गर्ने, लगातार अगाडि जाने र व्यक्तिहरूलाई काउन्सिलिङ गर्दै जाने, अवेरनेस गर्दै जाने र जोइन गर्दै जाँदै गर्दै जाँदै गर्दै जाँदै जाँदा आफूले पनि गर्ने र अरूलाई पनि इन्कम गर्न जुन माध्यमहरू सिकाउने, इनर्जेटिक रूपले अगाडि गयौँ भने महिनामा यति नै कमाउन सकिन्छ, 10,000, 20,000, 30,000, 50,000, लाख भन्ने छैन। जति सञ्जाल आफ्नो विस्तार गर्न सक्यो त्यति कमाउन सकिन्छ भन्ने जुन यसको असीमित अनलिमिटेड इन्कम गर्ने प्लेटफर्म छ। यो अत्यन्त सुन्दर पक्ष हो। र यसमा सिएनसी जुन 33% हामीले आइडी एक्टिभ भए पश्चात लगातार 3 महिनासम्म 500 भोल्युमभन्दा माथिको सामान खरिद गऱ्यौँ भने तेस्रो महिनाको अन्त्यतिर चाहिँ जतिको खरिद गरेका छौँ त्यसको 33% जुन हामीले फेसिलिटीहरू सुविधाहरू प्राप्त गर्ने गरिराखेका छौँ र यो अत्यन्त सुन्दर पक्ष हो। सुरुमा खरिद गर्दाखेरि पनि हाम्रो 20% डिस्काउन्टमा पाउँछौँ भने 3 महिना खरिद गर्दाखेरि पनि त्यसरी चाहिँ हामीहरूले 33% इन्कम गर्न चाहिँ हामीले सक्दछौँ। र यसै गरेर अब हामी बिजनेस जुन प्लानको सन्दर्भमा हामी अगाडि बढिराखेका छौँ र बिजनेस प्लानमा विशेष गरेर हामीले मसिनरी बुझ्नुपर्ने कुरा अथवा जरुरी छ। हामीहरू सतहमा मात्रै अगाडि जान्छौँ र अलिकति बुझ्नलाई त्यति ध्यान नदिएको हो कि जस्तो पनि कता कता लाग्छ। किनभने हाम्रो इन्कम हामीहरूले न्यूनतम 500 बिजनेस भोल्युममा आइडी एक्टिभेसन हुन्छ र आइडी एक्टिभेसन भयो भने 500 बिजनेस भोल्युमको 32% अथवा 32%ले हुन आउने एमाउन्ट 160 रुपियाँ चाहिँ जसले स्पोन्सर गरेको हो, जसले जोइन गरेको हो, उसकोमा अटोमेटिकली खातामा इन्कम बन्छ। तर ए र बी साइडमा दुवै साइडमा एक एकजना मान्छे जोड्यौँ भने अब जुन 32% चाहिँ स्पोन्सर डाइरेक्ट जोडेको बाफत पनि आयो, दुईटा मान्छे 25 25 500 बिजनेस भोल्युमले मात्रै जोड्यौँ भने पनि 160 एबाट आयो, 160 बीबाट आयो, 320 भयो र दुईटाको म्याचिङबाट फेरि अर्को 160 आयो भनेपछि 480 आउँछ। एक एकजना दुईजना मान्छे मात्रै हामीले ए र बीमा एक एकजना जोड्यौँ भने पनि 500 भोल्युमले, तर हामीले 1000ले जोड्यौँ भने त्यही किसिमले जतिले जोड्यो त्यति 32% आउँछ। 2000ले जोड्यौँ भने पनि 5000ले जोड्यौँ भने पनि त्यसको 32% आउँछ। यो अत्यन्त सरल किसिमको इन्कम छ। र यदि हामी लिडरसिप गर्ने व्यक्तिले जस्तै सधैँभरि नयाँ न्यू जोइनिङमा मात्रै सकिन्छ भन्ने पनि छैन, ठुलो अलिकति लिडरसिप गर्ने सञ्जाल विस्तार भयो भने उहाँहरूलाई काउन्सिलिङ गर्नको लागि, गाइडलाइन गर्नको लागि, विभिन्न प्रोग्राममा चाहिँ सञ्चालनको लागि हिँड्न दौडिन पर्ने हुन्छ भने जुन सिस्टमबाट जसले अगाडि त्यहाँ इन्भाइट गरेको छ उहाँहरूको सिस्टममा नै जोइन हुने भएको हुनाले आफूभन्दा चाहिँ सिस्टममा डाउनलाइन सिस्टमबाट भयो भने पनि जोइन भयो भने पनि ए र बी जुन हाम्रो ग्रुपको डिस्ट्रिब्युटरहरूलाई हामीले गाइडलाइन गरेका छौँ, उहाँहरूले जोइन गर्नुभएको छ भने पनि त्यो चाहिँ जुन म्याचिङ इन्कम जुन चाहिँ विकलीको पनि म्याचिङ इन्कम चाहिँ आउँछ, जुन चाहिँ म्याचिङको आधारमा 32% आउँछ। र 10 वेज अफ इन्कम भन्यो, हाम्रो इन्कम गर्ने तौर तरिकाहरू 10 प्रकारको तौर तरिकाहरू छ, जुन हामीले सुरु स्टार्टिङदेखि छुटमा पाउनु जुन चाहिँ 10देखि 20% छुट पाउँछौँ, त्यस पछाडि थप सिएनसी पनि हामीले पाउँछौँ, त्यो पनि इन्कम नै हो। त्यस पछाडि हामीले जुन विकली इन्कम पनि दुई प्रकारको पाउँछौँ र चाहिँ मन्थली इन्कम पनि हाम्रो चाहिँ विभिन्न शीर्षकमा मन्थली इन्कम पनि हाम्रो आउँछ, जुन 25,000 म्याचिङदेखि हाम्रो 50,000 म्याचिङसम्मको एउटा रेसियो छ। त्यस पछाडि लाइफस्टाइल बोनसहरू लगायतको विविधहरू छ, त्यो क्रमशः आउने नै छ र क्रमशः मैले यहाँ चाहिँ जानकारी गराउने छु। र यो हामीहरूको स्टार्टिङमा जस्तै विकली बिजनेस को जुन चाहिँ बिजनेस प्लान त हामीले बुझ्यौँ, नयाँ जोइनिङ गऱ्यौँ भने नयाँलाई जोइन भयो कि त्यो विकली साप्ताहिक इन्कममा गयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। हप्ता हप्तामा इन्कम आउँछ, जुन हामीहरूले बिहिबारदेखि बुधबारसम्म जति जनालाई एक्टिभेसन गराउन सक्छौँ, नयाँ जोइन गर्न सक्छौँ, त्यसको कमिसन शुक्रबारदेखि आइतबारसम्म चाहिँ हाम्रो खातामा आउँछ। यो चाहिँ हामीले यो हप्तामा 4 पटक चाहिँ हामीहरूले महिनामा 4 पटक इन्कम गर्छौँ भने मन्थली इन्कमभरि महिनामा एकचोटि मात्रै गर्छौँ। अब म मन्थली इन्कम को सुरुवाततिरको बिजनेस प्लानमा म गइराखेको छु। मन्थली इन्कम गर्नको लागि सुपर सपोर्टिभ इन्सेन्टिभ भन्छ, जुन कम्पनीको ट्रान्जेक्सन बिजनेस भोल्युमको 25% चाहिँ प्राप्त हुन्छ र त्यो 25%लाई डिभाइड गर्ने बेलामा 25-25 हजार म्याचिङ भएको छ भने 350 रुपियाँ हाम्रो इन्कम बन्छ र त्यो 350 आउँछ भने र क्रमशः त्यसरी वृद्धि हुँदै वृद्धि हुँदै जाने हो। हाम्रो 2500 बिजनेस भोल्युम म्याचिङ हुन पर्यो ए र बीमा। अब यसमा कसैले चारवटा आँखा खोल्नु भएको छ भने पनि 2500 म्याचिङ हुनको लागि हामीले चाहिँ चारवटा आँखा कसैले खोल्नु भएको छ भने हजार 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 बिजनेस भोल्युम चारवटामा गर्नुभयो भने 4000 बिजनेस भोल्युमको भयो, तर म्याचिङको हिसाबले 3000 म्याचिङ भएको चाहिँ किसिमले चाहिँ मानिन्छ। त्यो जुन हाम्रो कमन रूपमा लिँदै नै आउँछ। जस्तै ए र बीको एक एक हजार म्याचिङ छ भने 1000 आयो, बी र सीको अर्को 1000, सी र डीको अर्को 1000 गरेर जुन चाहिँ 3000 म्याचिङ हुन्छ है। त्यसरी हामीले चारवटा लेगबाट पनि काम गर्न सक्छौँ। दुईटा लेगबाट काम गर्ने हुने बेलामा हामीहरूले चाहिँ दुई लेगमा 25-2500 बिजनेस भोल्युम हुनु पर्यो, बल्ल हुन्छ। त्यही अनुसार हामी जान सक्छौँ। र अर्को मार्केटेड डाइरेक्ट सेलर इन्सेन्टिभ भन्ने आयो, जुन चाहिँ यो स्पोन्सर हामीले डाइरेक्ट स्पोन्सर कसैलाई गरेका छौँ र हामीले स्पोन्सर गरेको लिडरले डिस्ट्रिब्युटरको इन्कमहरू आयो भने जो सुपर सपोर्टिभ इन्सेन्टिभ अन्तर्गत 2500 म्याचिङ अन्तर्गत जति इन्कम गर्नुभएको हुन्छ त्यसको 15% जतिजना हामीले स्पोन्सर गरेका छौँ सबैबाट हामीले जसले जति इन्कम गर्यो त्यसको 15% आउँछ। त्यो अत्यन्त ब्युटी चाहिँ हाम्रो बिजनेस प्लानको सुन्दरता हो। यो एकदम आकर्षक छ, यसलाई हामीले मनन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। लिडरसिप इन्सेन्टिभ भनेर 7% जुन भयो, यो लिडरसिप इन्सेन्टिभ भनेको हामीले टिम बढ्दै गएर 25-2500 म्याचिङ हुँदा 350 आएको थियो भने 50-50 5-5 हजार म्याचिङ हुने बेलामा 350 इन्टु 2 त हुने भइहाल्यो। त्यस पछाडि थप 160 रुपियाँ के अरे थप 360 रुपियाँ थप हुन्छ र हाम्रो 1060 इन्कम हुन जान्छ, जुन चाहिँ कम्पनीको ट्रान्जेक्सन बिजनेस भोल्युमको 7% एड भएर आउँछ। यो बारेमा पनि हामीहरूले बुझिसक्यौँ। अब योभन्दा अगाडि हाम्रो अर्को जुन छ बिजनेस बुस्टर इन्सेन्टिभ भनेर कम्पनीको ट्रान्जेक्सन बिजनेस भोल्युमको जुन 3% छुट्याउँछ र त्यो 3% 10,000 बिजनेस भोल्युम म्याचिङ गर्ने ए र बीमा 10-10 हजार म्याचिङ गर्ने जो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँहरूलाई दिन्छ। तर यसमा बाउन्ड्री के छ भने 25,000 बिजनेस भोल्युम म्याचिङ गर्न नसक्दासम्मको डिस्ट्रिब्युटरलाई मात्रै दिन्छ र त्यो एउटा डिस्ट्रिब्युटरलाई एउटा मात्रै दिन्छ, किनभने यो ग्रास लेभलको सुरुवात गर्न लागेको डिस्ट्रिब्युटरहरूलाई हौसला बढाउनको लागि आकर्षक यो इन्कम दिने जुन छ, यसबाट 10,000 म्याचिङ गर्दाखेरि मात्रै देख्नलाई 3% देखिए पनि रकमको रूपमा चाहिँ हाम्रो 1760 रुपियाँ थप आउँछ र 10,000 मात्रै म्याचिङ गर्ने बेला 5,000 म्याचिङ गर्दा 1060 आउँथ्यो भने 10,000 म्याचिङ गर्दा लाटो भाषामा त 2120 हो आउने, तर हामीले 10,000 म्याचिङ गर्न सक्यौँ भने 1760 थपेर हाम्रो 3800 समथिङ 3800-3900 रुपियाँ हाम्रो इन्कम आउँछ। यो अत्यन्त राम्रो छ है बिजनेस बुस्टर इन्सेन्टिभ यो चाहिँ। अब यसभन्दा अगाडि अब हाम्रो चाहिँ अर्को नेक्स्ट छ टुर एन्ड ट्राभल अफर भनेर भन्यो। हामीहरूको टिम बढ्दै जाँदा 25,000 ए भन्नेमा 25,000 बी भन्ने ग्रुपमा हाम्रो म्याचिङ भयो भने हामीहरूलाई टुर एन्ड ट्राभल अफर भनेर 6% इन्कम दिन्छ। त्यो 6% भनेको हाम्रो 1600 रुपियाँ पर्न जान्छ र हामीहरूको यति म्याचिङ गर्दा इन्कम हाम्रो चाहिँ 6,920 अथवा टेन्टेटिभ 7,000 इन्कम बन्छ र यो 1600 भरि हाम्रै कोषमा चाहिँ रहन्छ। टुर एन्ड ट्राभल अफर भनेर हाम्रो चाहिँ कोषमा रहिरहन्छ र बाँकी रकम हाम्रो खातामा आउँछ। र यो पनि जुन सङ्कलन हुँदै गएर हाम्रो विभिन्न नेसनल इन्टरनेसनल जुन चाहिँ भ्रमणको समयमा त्यस्तो बेलामा युज गर्ने, खर्च गर्ने किसिमले कोषमा जम्मा भएको हुन्छ। यदि हामी भ्रमण जाने भएनौँ अथवा गइएन भने मलाई लाग्छ त्यो वर्षको कुन समय र कुन अवधिमा हुन्छ, यो चाहिँ आफ्नो नै रकम हो, यो चाहिँ सुरक्षित रूपमा हामीले प्राप्त गर्न सक्छौँ है त। ल, अब यस पछाडि हाम्रो युनिभर्सल इन्सेन्टिभ भन्यो, जुन हामीले स्टार बोनस भन्छौँ। यो स्टार बोनस भन्नु र युनिभर्सल इन्सेन्टिभ भन्नु एउटै हो। यो चाहिँ हामीहरूले 15% प्राप्त गर्दछौँ। यो 50,000 बिजनेस भोल्युम ए भन्ने ग्रुपमा र 50,000 बिजनेस भोल्युम बीमा जुन 50,000 भोल्युम म्याचिङ भयो भने हामीहरूले यो चाहिँ युनिभर्सल इन्सेन्टिभ भनेर चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ। यो कति प्राप्त गर्छौँ त भने हामीहरूले टेन्टेटिभ 20,000 रुपियाँ हाम्रो इन्कम जेनेरेट हुन्छ 50,000 म्याचिङ गर्दाखेरि। र त्यस पछाडि यही 50,000 नै बिजनेस भोल्युम कन्टिन्यू लगातार यो युनिभर्सल इन्सेन्टिभ भन्ने यसमा 50,000 म्याचिङ भयो भने हाम्रो चाहिँ 500 बिजनेस भोल्युमको सेल्फमा खरिद गर्नुपर्छ। योभन्दा तल बिजनेस हुँदा स्वयं सेल्फमा खरिद गर्नुपर्ने जरुरी छैन है। त्यस पछाडि हाम्रो लगातार 3 महिना 2 महिनासम्म हामीले 50,000 बिजनेस भोल्युम म्याचिङ गऱ्यौँ भने तेस्रो महिनाबाट कार इन्सेन्टिभ भनेर कम्पनीको ट्रान्जेक्सन बिजनेस भोल्युमको 8.5% प्राप्त गर्छौँ। अथवा यो 8.5% भनेको हामीहरूको यो शीर्षकमा चाहिँ 3,680 समथिङ रुपियाँ थप आउँछ। भन्न खोजेको 20,000 पहिला आउँथ्यो भने अब 3,500 थप्यो भने 23,500 टोटल हाम्रो चाहिँ इन्कम आउँछ भने अब हाम्रो अनि त्यसपछि लगातार 3 महिना हामीले चाहिँ 50-50 हजार म्याचिङ भयो भने अर्को थप हाउस इन्सेन्टिभ अथवा हाम्रो चाहिँ जुन हाउस इन्सेन्टिभ भनेर जुन चाहिँ हाम्रो आवासीय सुविधा अन्तर्गत थप 5% एमाउन्ट दिन्छ। त्यो थप 5% भनेको टेन्टेटिभ हाम्रो चाहिँ 2500-2600 रुपियाँ थप पर्न जान्छ। र यसरी हामीले गर्दा 50,000 म्याचिङ नै हामीले कन्टिन्यू गर्दै गयौँ र तेस्रो महिनासम्म भयो भने चौथो महिनाबाट हामीले कन्टिन्यू 50,000 बिजनेस भोल्युम म्याचिङ गर्दाखेरि मात्रै पनि हामीले 26,000 26,500 इन्कम सहजै रूपमा हामीले चाहिँ गर्न सक्छौँ। यो प्लेटफर्म अत्यन्त सुन्दर प्लेटफर्म छ। र अर्को लाइफस्टाइल इन्सेन्टिभ भन्यो, लाइफस्टाइल बोनस भनेर यो चाहिँ 4%, हामीले 96%सम्म यही 2 लेगमै मात्रै चलाउँछु भन्दा पनि 96%सम्म इन्कम गर्न सक्छौँ। र 96% इन्कम गर्न अथवा त्यो जुन हाउस फन्ड, कार फन्ड र युनिभर्सल बोनससम्ममा 2 लेख मात्रै चलाउन पर्छ भन्ने छैन। त्यति बेला पनि 4 लेख चलाउने बेलामा पनि राम्रो छ। यदि हामीले 4 लेख चलाउन सक्यौँ भने 33% जुन चाहिँ बिजनेस हामीले कम गर्दाखेरि पनि इन्कम चाहिँ त्यसरी जेनेरेट ज्यादा भएर आउँछ। जस्तै उदाहरणको लागि लाइफस्टाइल इन्सेन्टिभ भनेर जुन चाहिँ भन्यो, यो चाहिँ हाम्रो ABCD भनेर चारवटा हामीहरूले ग्रुप खोल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ फर्स्टमा चाहिँ 70,000, सेकेन्डमा 70,000 अनिवार्य हुनैपर्छ न्यूनतम, र थर्डमा 20,000 र फोर्थमा 10,000 मिनिमम भयो भने हामीहरूको 1 लाख बिजनेस भोल्युम म्याचिङ भएको मानिन्छ। अर्थात् हामीले सरसर्ती हेर्दा त 70 दुना 140, 140 र 20 160, 160 र 10 170 भने 1,70,000 मात्रै बिजनेस भएको देखियो। तर यो चारवटा लेग हामीले चलाउँदाखेरि कम्पनीले फेसिलिटी के दिएको छ भने ए र बी को म्याचिङ गऱ्यौँ अनि 70,000 70,000 म्याचिङ गऱ्यौँ, एउटा 70,000 गोलो पार्यो, एउटा 70,000 म्याच भयो। अनि 70 र 20 म्याच गऱ्यौँ भने अब अर्को 70 पनि यो चाहिँ गयो र 20,000 त्यहाँ आयो होइन। र अर्को फेरि 20,000 र 10,000 म्याच गऱ्यौँ सी र डी भनेपछि फेरि 10,000 आयो गर्दाखेरि यिनी तिनवटा जोड्दा 70 अनि 20 80 90 भयो, अनि फेरि यताको 10 गर्दा 100 हुन्छ। र यसरी कमन रूपमा आउनेलाई म्याचिङ भएको मान्ने कम्पनीले मान्ने गर्दछ। र यसरी म्याचिङ भयो भने हाम्रो इन्कम थप लाइफस्टाइल इन्सेन्टिभ भनेर चाहिँ हाम्रो थप इन्कम टेन्टेटिभ हाम्रो 10,000देखि 12,000सम्म थप इन्कम चाहिँ हाम्रो आउँछ। यसरी चाहिँ हामीले लाइफस्टाइलसम्मको इन्कम गर्ने बेलामा टेन्टेटिभ 50-60 हजार रुपियाँ हामीहरूको इन्कम जेनेरेसन हुन्छ। यति बिजनेस गर्दाखेरि पनि हामीहरूले यसरी गर्न सक्छौँ। यो बिजनेस प्लानलाई हामीले सबभन्दा के भने सरस्वती रूपमा त भन्यौँ, तर सरस्वती रूपमा भन्दाखेरि मात्रै बुझिँदैन। कतिपय यहाँ हामीले सो गरेको स्क्रिनसट गर्ने, कतिपय हामीहरूले स्क्रिनसट गर्ने र कापीमा चाहिँ उतार्ने, कोर्ने अभ्यास गर्ने र हामीले विभिन्न उसमा चाहिँ टाइम टाइममा विकली किसिमले हामीले अवेरनेस अथवा भिजिट गर्ने जुन मिटिङ टाइपको कार्यक्रम गर्ने, मिटिङ भन्नाले धेरै मान्छे जुटाउनै पर्ने ओर्ने पनि हुँदो रहेनछ। म आफ्नै अनुभवको कुरा पनि गर्छु। अब मैले पनि धेरै 3 वर्ष भयो यतातिर अगाडि बढिरहेको। अब सुरु सुरुमा एकजना दुईजनालाई चाहिँ भनियो, छलफल गरियो, कापीको पानामा बिजनेस प्लान कोरेर चाहिँ देखाइयो, अनि अलिअलि अलिअलि गर्दै जाँदाखेरि बोर्डमा कोरेर देखाइयो। गर्दाखेरि अब अहिले बिजनेस प्लानको रूपमा चाहिँ सरर भन्न सक्ने किसिमको अथवा अरूलाई बुझाउन सक्ने किसिमको हुन्छ। यसरी हुने बेलामा हामीहरूले कसैलाई काउन्सिलिङ गर्ने बेलामा उनीहरूलाई सरल रूपमा सहज रूपमा हामीले बुझाउन सकिन्छ। त्यो भावनाले बिजनेस प्लान हामीले राम्ररी बुझेनौँ, हाम्रो आइडी सिम्पल रूपमा राम्ररी खोलेर हेर्न सकेनौँ र हाम्रा जुन चाहिँ बिजनेस पार्टनरहरू, हाम्रा डाउनलाइन सिस्टमका डिस्ट्रिब्युटरहरूको ल है तपाईँको यति पुगेको छ, यति म्याचिङ भयो भने यति इन्कम हुन्छ भनेर गाइडलाइन गर्न सकेनौँ भने हाम्रो बिजनेसलाई फस्टाउन सक्दैन। अनि हामीहरूले आफै न्यूनतम आइडी बनाउन, जस्तै कोही अलिकति एजेड हुनुहुन्छ, कोही चाहिँ यो प्रविधिसँग अलिकति गाह्रो हुन्छ भने त्यस्तो त ठिक छ, हामीहरूले आइडी बनाउने ओर्ने किसिमले गाइडलाइन गर्छौँ, त्यसमा केही पनि छैन। तर आफै सक्षम नभएको जस्तो त हामीले अरूले काम गर्दाखेरि त हुँदैन, भने बेला ठ्याक्कै हुँदैन, के हुँदैन। त्यो भएर हामीहरू जुन चाहिँ अलिकति इनर्जेटिक टाइपको छौँ, हामीहरूले जुन प्रविधिलाई क्याच गर्न खोजिराखेका छौँ भने न्यूनतम आइडी बनाउन सिक्ने र चाहिँ आइडी बनाउन सिक्ने र आफ्नो सिस्टम हेरेर डाउनलाइनको बिजनेस हेर्न सिक्ने र अरूलाई गाइडलाइन गर्ने सम्म भयो भने धेरै प्रभावकारी हुन्छ। र अहिले जुन अफर आइरहेको छ कम्पनीले, अत्यन्त हामीले यसलाई बुझ्न कतिको बुझेका छौँ, बुझेर कतिको बुझाउन सकेका छौँ भन्ने कुरा हो। बुझ्न हामीले बुझेका छौँ, अरूलाई बुझाउन सक्यौँ भने अत्यन्त चाहिँ राम्रो अफरहरू दिएको छ। यो अफरमा तपाईँको मैले हिजो अस्तिको दिन एउटा आइडी एक्टिभ गरेँ 1000 बिजनेस भोल्युमको, र मैले चाहिँ उदाहरण दिएको, इन्कमको रूपमा दिएको मैले दिँदैछु। यसरी गर्दाखेरि के भयो भने मैले 27वटा राइस ब्रान्ड तेल काटेँ। अहिले एकदमै अफर आएको छ। 27वटा राइस ब्रान्ड तेललाई चाहिँ बिलिङ गर्दाखेरि त्यसैमा 9वटा राइस ब्रान्ड तेल बराबरको, 9वटा भनेपछि त 12 8 96, 12 9 108 भने 10,800, 10,800 रुपियाँ वालेट आयो। अनि एउटा आयुर्वर्धक ड्रप पनि आयो भने 10,800 र 1,000 11,800 रुपियाँ त्यो क्यासै आइगयो है, क्यासै आयो, वालेट आएपछि क्यासै आएको बराबर भयो। अनि त्यस पछाडि त्यो मैले जुन चाहिँ 27वटा राइस ब्रान्ड तेल खरिद गर्ने बेलामा 33% त आउँछ भनेपछि 9 तिया 27, अर्को 10,400 त 33% चाहिँ 3 महिना पछाडि आउँछ। भनेपछि तपाईँको मैले त्यो बिलिङ गर्ने बेलामा 32,000 समथिङ भएको थियो, लगभग 33,000 रुपियाँको बिलिङ भएको हो 27वटा राइस ब्रान्ड तेल गर्दा। त्यो 3 महिना पछाडि आउने जुन 33% पनि क्यालकुलेसन र 3टा आउँदा एउटा फेरि गर्दा 9वटा पनि आएको क्यालकुलेसन गर्ने बेलामा तपाईँको 21,600 रुपियाँ, यतातिर आउँदो रहेछ हामीहरूलाई। अनि एउटा यो आयुर्वरदान ड्रप्स पनि आयो भनेपछि 22,600 रुपियाँ त हामीले रिटर्नै आउँदो रहेछ कि हामीले जुन चाहिँ 32,000 33,000को गर्दाखेरि भने यसरी। अब यसमा अर्को फेरि प्लस पोइन्ट के भयो भने जस्तै राइस ब्रान्ड तेलकोमा त भोल्युम कम भए पनि आखिर 1000 भोल्युम पनि भयो नि। हामीले चाहिँ जुन उसको लागि जो पोखरा ट्रिपको लागि पनि बिजनेस भोल्युममा पनि सपोर्ट हुने भयो र 1000 भोल्युमबाट पनि इन्कम जेनेरेट गर्दा पनि केही सपोर्ट हुने भयो। त्यो भावनाले चौतर्फी सपोर्ट र राम्रो छ। र अर्को एउटा अफर हामीहरूको चाहिँ अब यो आयुर्वरदान ड्रप्स अहिले पनि अफर दिएको छ। यो अफरलाई हामीले बुझाउन सक्यौँ, आयुर्वरदान ड्रप्सको बेनिफिट बारेमा हामीले बुझाउन सक्यौँ भने अत्यन्त राम्रो छ। र भोलिका दिनमा आयुर्वरदान ड्रप्स नै खोजी खोजी हाम्रा युजरहरू आउनुहुन्छ। यसको धेरै बेनिफिट रहेछ, जुन यहाँ विभिन्न ब्रोसरहरू विभिन्न माध्यमबाट सूचना गरिरहेको छ। त्यो चाहिँ डिपली हामीले हेर्ने बेलामा हामीहरूले आयुर्वरदान ड्रप्सको सेवनबाट पनि अत्यन्त हाम्रो पानीमा पाइने वास्तवमा तत्त्वहरू सबै चाहिँ प्राप्त गर्न सक्ने रहेछौँ। त्यो भावनाले यो कुरालाई बुझाउन सक्दाखेरि अहिले सुरु सुरुमा त फ्रीमै लिएर जाने हुन्छ, 1000 बिजनेस भोल्युमको किन्यो भने पछाडि जुन यसको महत्त्व बुझ्नुहुन्छ पछि क्रमशः बिजनेस हुँदै जान्छ। र अर्को कुरो हाम्रो चाहिँ जुन अहिले अर्को अफरमा जुन 5000 बिजनेस भोल्युमको एक्टिभेसन गर्दा 5जनालाई हजार हजार बिजनेस भोल्युमले हामीले एक्टिभेसन गर्दाखेरि हाम्रो चाहिँ जुन नो प्रब्लम आयोन ब्रासलेट हामीले प्राप्त गर्न सक्छौँ। अब यो ब्रासलेटको बारेमा 1 घन्टाको चाहिँ भिडियो क्लास छ हाम्रो समीर सरको, त्यो चाहिँ मैले ग्रुपमा पनि सेयर गरिराखेका थिएँ 2-3 हप्ता अगाडिदेखि। साथीहरूले सबैले सुनौँ र आफूले बुझौँ यसको इम्पोर्टेन्ट महत्त्व बारेमा भनेर, जुन चाहिँ हाम्रो धुलो धुवाँ कणहरूले चाहिँ असर गर्ने, जुन हाम्रो इलेक्ट्रोनिक डिभाइस मोबाइलहरूबाट प्राप्त हुने जुन चाहिँ रियाक्सनलाई पनि न्यूनीकरण गर्ने लगायतका विविध शरीरलाई जुन चाहिँ रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्ने लगायतका यिनी गुणहरू बारेमा बुझाउन सक्यौँ र यसको भ्यालु बारेमा पनि बुझाउन सक्यौँ र यसको मूल्यको बारेमा पनि बुझाउन सक्यौँ भने, किनभने इन्डियामा तपाईँको 7,500 रुपियाँ एमआरपी छ भने नेपाली हाम्रो झन्डै 11,000 रुपियाँ त क्यास पर्ने भयो यसलाई। जब हामीले 5जनालाई नयाँ व्यक्तिलाई एक्टिभेसन गराउन सक्यौँ, अलिकति मेहनत गऱ्यौँ भने त्यो चाहिँ फ्रीमा यो आउने भयो। अर्को कुरा के भन्नुभयो, म्याचिङबाट पनि 5,000 चाहिँ हामीले म्याचिङ गर्दा बित्तिकै हाम्रो इन्कम पनि तपाईँको 1,600 रुपियाँ यो उसबाटै आउने भयो, स्पोन्सरबाट, म्याचिङबाट अर्को 1,600 आउने भयो, जुन चाहिँ ए र बीमा हामीले गर्न सक्यौँ भने 3,200 पनि इन्कम हुने भयो है। यसका साथसाथै हामीले दुईटा व्यक्तिलाई ए र बी ग्रुपमा जिताउन सक्यौँ र अरू थप 2,500-2,500 हजार जति हामीले गर्न सक्यौँ भने जुन साढे कति 12,000, अरू 2-2 हजार गर्न सक्यौँ भने 12,000 म्याचिङ हुँदा बित्तिकै फेरि हामीहरू पोखरा जुन चाहिँ हाम्रो आरटिपी टुरमा पनि क्वालिफाइड हुने भयौँ भनेपछि कति राम्रो छ। त्यसमा अझ अर्को आयुर्वरदान ड्रप्स पनि फ्रीमा आउने भयो भनेपछि हामीहरूको अत्यन्त चौतर्फी रूपमा चाहिँ बेनिफिट छ। धेरै कम्पनीले हाम्रो स्टार्टिङ फेजमा रहेको र हामीले हाम्रो सञ्जाललाई सहज रूपमा विस्तार गर्नको लागि कम्पनीले अत्यन्त सहज वे दिएको छ र बम्पर उपहारको रूपमा चाहिँ दिएको छ यो चाहिँ अफर। यसलाई हामीले अत्यन्त प्रचार प्रसार किसिमले अवेरनेस गरेर धेरै साथीहरूलाई आयुर्वरदान के अरे ड्रप्स पनि प्रयोग गर्ने र यो जुन नो प्रब्लम ब्रासलेट पनि युज गर्ने प्रयोग गर्ने किसिमले हामीले काउन्सिलिङ गर्न सक्यौँ भने अत्यन्त राम्रो हुन्छ। त्यो गर्दा गर्दै पोखराको लागि धेरैजनालाई क्वालिफाइड गर्दा गर्दै दुबई ट्रिपको लागि पनि अत्यन्त राम्रो छ। तपाईँको हामीहरूले स्टार्टिङ फेजमा छौँ, ब्रोन्ज डाइरेक्टरभन्दा तलका छौँ भने त अझ 9 महिनामा 5 लाख बिजनेस भोल्युम मात्रै म्याचिङ गर्दा पनि हामी दुबई टुरका लागि फ्रीमा चाहिँ हामीहरूले जुन 4 रात 5 दिनको दुवै टुर पनि हामीले जित्न सहज रूपमा चाहिँ सक्छौँ। त्यो भावनाले लक्की ड्र छ। यीहरू सम्पूर्ण रूपमा हेर्दाखेरि अब यो यहाँ माइन्ड सेट भनेर भन्यो, यतिका कुरा हामीले सिकिसक्यौँ भने यो चाहिँ हाम्रो माइन्ड सेट कस्तो हुन पर्यो भने अब हामी कन्सन्ट्रेट भएर दौडिने, जुन चाहिँ टाइगरको जुन सोचाइ हुन्छ, टाइगरको कन्सन्ट्रेट कस्तो हुन्छ भने उसले जुन चिज देख्यो र त्यहाँ पुग्ने भन्यो भने उसले दायाँ बायाँ नहेरेर त्यो चाहिँ प्राप्त गरेरै छोड्छ, त्यसरी चाहिँ जम्प गर्छ। त्यो भावनाले हामीहरूले पनि यो कम्पनीको भिजन, मिसन, गोल, कम्पनीको बिजनेस प्लान, कम्पनीको प्रोडक्ट सम्बन्धी नलेज हामीहरूले क्रमशः लियौँ भने अनि हामीहरू यसरी नै अगाडि बढ्न सक्छौँ र सक्सेस हामीहरू हुन्छौँ भन्ने चाहिँ मैले त्यो इङ्गित गर्नको लागि त्यो टाइगरको फोटो राखेको हो। मैले पनि कहीँबाट नयाँ सिकेको, नयाँ आफसे आफ सिकेको भन्ने कुरा होइन। यी हाम्रा ट्रेनर आदरणीय मेन्टर सरहरूले विभिन्न प्रेजेन्टेसन गर्नुभएको, ट्रेनिङ दिनुभएको र विभिन्न ट्रेनिङमा सहभागी भएको अवस्थामा मैले सबैबाट डुप्लिकेसन गरेर, कपी क्याट गरेर यसरी यो पिपिटी पनि तयार गरेको। र मेरो बानी एउटा के छ भने सबै एउटा नोटबुक जुन मेरो डायरी छ र डायरीमा मैले यो लेख्ने र रफमा टिप्ने ट्रेनिङहरूमा अनि घर आएर सफमा अर्कोमा सार्ने त्यो किसिमको गर्छु र यो अलिकति बुझ्नको लागि अलि सहज रूपमा भएको छ है। अब यो डाइरेक्ट सेलिङ बिजनेसमा सफल हुने जुन हाम्रो आधारभूत सूत्रहरू भनेर चाहिँ जुन छ, यो अब हामीहरूलाई प्राय चाहिँ थाहा पनि छ। र युज the product भन्यौँ, हामीले पहिला आफूले प्रोडक्ट प्रयोग गऱ्यौँ भने त्यसको बेनिफिटबारे जानकारी हुन्छ र अरूलाई बताउन ढुक्कसँग सकिन्छ। लिस्ट हामीले नबनाइकन ऱ्यान्डमली रूपमा चाहिँ अब फोन फलो यताउता गर्न लायौँ भने त्यो प्रभावकारी र दिगो रूपमा हुँदैन। हामीले लिस्ट बनाउन जरुरी छ, नेम लिस्टहरू, इन्भाइटेसन र कुन समयमा कसरी हामीले उनीहरूलाई आमन्त्रण गर्ने, इन्भाइटेसन गर्ने, भेट्ने समय मिलाउने त्यो बारेमा पनि सोच्नुपर्छ। र सो the plan, हामीहरूले प्लान सो नगरिकन यसको इन्कमको बारेमा जुन हामीले जानकारी नगराइकन हामीहरू कहाँ डिस्ट्रिब्युटरहरू लाई भेट्न र अगाडि बढाउन गाह्रो हुन्छ। त्यो भएर प्लान सो गर्नको लागि पनि हामीहरू अग्रसर हुनुपर्दछ। Joining and activation, plan show गरिसकेपछि हामीले जोइनिङ र एक्टिभेसनको लागि उनीहरूलाई प्रिपेयर गर्नुपर्दछ, त्यतातिर अग्रसर हुनुपर्दछ। फलोअप एन्ड यो जुन फलोअप एन्ड डुप्लिकेसन भन्यो, यो चाहिँ हामीले फलोअप गर्न पनि जरुरी छ। डुप्लिकेसन भन्दा बित्तिकै हाम्रा अपलाइन अग्रजहरूले जुन किसिमले हामीलाई गाइडलाइन गर्नुहुन्छ त्यो हामीले हाम्रो सिस्टममा जुन डाउनलाइन पार्टनरहरूलाई डुप्लिकेसन गर्नुपर्छ। स्ट्रङ लिडरसिप भनेर यो यसरी हामीले यतिका सिकिसक्यौँ, बुझिसक्यौँ भने हाम्रो पावरफुल स्ट्रङ लिडरसिप नै हुन्छ। त्यो किसिमले हामी अग्रसर भएर अगाडि जानुपर्ने हुन्छ। Join every day 8 PM Zoom meeting, जस्तै हामीहरूले जहिले पनि डेली हामी 8 बजे जुम मिटिङमा जोइन हुन पर्छ र चाहिँ केही सिकिन्छ। डेली हामीहरूले केही न केही सिकेका हुन्छौँ। दुईटा कुरा दिनमा दुईटावटा कुरा मात्रै हामीले नयाँ सिक्यौँ भने पनि त्यसले ठुलो प्रभावकारिता रूपमा अगाडि जान्छ। र मैले अहिले विशेष गरेर आग्रह गर्न चाहेँ, रिक्वेस्ट गर्न चाहेँ कि हाम्रो 9 बजेको जुन चाहिँ जुम सेसन छ हाम्रो यो उसबाट सञ्चालन हुने, त्यसमा आज बिजनेस प्लान सम्बन्धी छ, हिन्दी बुझ्नुहुन्छ र इन्ट्रेस्टेड साथी हुनुभयो भने 9 बजेको, 9 बजे भनेको 9:15 जुन चाहिँ हाम्रो नेपाली टाइम 9:15 त्यतातिरको लिङ्कमा पनि जोइन हुन विशेष अनुरोध गर्दै मैले अब आजको सेसन के कसो भयो, मैले आफूलाई अनुभव भएको मैले सेयरिङ चाहिँ गरेँ र यस सेयरिङलाई र भोलि मैले अगाडि पनि देखिराखेको छु, यो चाहिँ भोलि शनिबारका दिन काठमाडौँको कर्पोरेट हलमा दुईवटा लेडी लिडरहरूबाट प्रेजेन्टेसन कार्यक्रम रहेछ, त्यसमा सहभागिताका लागि पनि मैले सूचना इन्फर्मेसन गरेँ। र पर्सि 7 तारिकमा हाम्रो बनेपामा पनि चाहिँ हाम्रो आदरणीय अग्रज मेन्टर सर सबिन खड्का सर र म्याडम जीवा म्याडमहरू उसको लिडरसिपमा चाहिँ ट्रेनिङ रहेछ बनेपामा, त्यसमा पनि सहभागी हुन विशेष अनुरोध गरेँ। र अहिलेसम्म जुन किसिमले प्रेजेन्टेसन गरेँ यसमा कुनै कमी कमजोरी अथवा केही सुधार गर्ने पक्ष भएमा फिडब्याक दिनुहुन विशेष हार्दिक अनुरोध गर्दै म अहिलेलाई बिदा लिएँ र मैले यो जुन चाहिँ ह्यान्डओभर आदरणीय हाम्रो म्यामलाई चाहिँ मैले ह्यान्डओभर गरेँ। Thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। कुशल सरलाई धेरै धेरै धन्यवाद। आजको उहाँको जुन प्रेरणादायी अनुभव, सोचाइ र प्रशिक्षण थियो, पक्कै पनि हाम्रो बिजनेसमा अझ धेरै ऊर्जा थपिएको छ भन्ने विश्वास लिएको छु। स्वास्थ्य
डिस्टर्ब आयो।
समृद्धिको अभियानमा नै पर्ने हुन्छ। त्यसैले हामीले देखेका छायाहरूबाट पनि धेरैजना पछि परिरहनु भएको छ, हामीले नजर लगाएर हेर्नै पर्ने हुन्छ भन्दै आजको जुम सेसनमा कार्यक्रम सञ्चालकको भूमिकाको रूपमा मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै म सञ्चालिका शर्मिला पुडासैनी बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि, जय गोल्डन नेपाल।